र अहिले हामी कहाँ छौँ?
हामी एकानन्द गुफामा छौँ र यहाँ साक्षात् भगवान शिवशङ्करको वाहन नन्दी महाराज, नन्दी महाराजको चाहिँ नि एकदम यो कसैले बनाएको होइन,
ए, यहाँ नन्दी देखिनु भयो, साक्षात् नन्दी ठ्याक्कै। होइन होइन होइन, एकदम नेचुरल हेर्नु त।
यो प्रकृतिबाटै बनेको, यो अति नै आनन्ददायी छ।
हो हो हो।
आज हामीले के छ भने हामी आज भगवान शिवजीको रक्षक चाहिँ नन्दी महाराज, नन्दी महाराजको मूर्ति यहाँ देख्दाखेरि हामीलाई अति नै खुसी लाग्यो।
त्यहीँ जाऊँ न हामी बोल्दै बोल्दै। हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, हिँड्नु हिँड्नु। हजुर हजुर, हिँड्नु न, अगाडि हिँड्नु न। हजुर, ल एकदम। अब हामीलाई यहाँको चाहिँ भक्तजनहरूले जुन आउनुभएको छ र हजुरको शुभ नाम के अरे?
मेरो गङ्गाधर पौडेल।
यहाँ गङ्गाधर पौडेलजीले यो चाहिँ व्याख्या गर्दै हुनुहुन्छ र अघि एउटा भिडियो पनि उहाँले चाहिँ मन्दिरको विषयमा, यहाँको विषयमा जानकारी दिनुभयो र भन्दै जानु हजुरले यहाँको विषयमा।
र यहाँ अझ भन्नु जाने भने यो एकानन्द शिवालयमा यहाँ बालप्रभु, एकलव्य बालप्रभुले यहाँ ध्यान गर्नुभएको थियो, यहाँ तपस्या गरेर बस्नुभयो र उहाँको यहाँ यतापट्टि समाधि स्थल छ।
हजुर, एकलव्य। हजुर, समाधि स्थल कहाँ हो? त्यहाँ होइन समाधि स्थल।
समाधि स्थल, यो बालप्रभुको समाधि स्थल।
र अहिले हामी यो रापकोटको गुफामा छौँ होइन?
यो पुरातात्विक विभागले चाहिँ यसलाई पुरातात्विक विभागले यसलाई चाहिँ सर्वेक्षण गरोस् भन्ने म विनम्र अनुरोध पनि गर्दछु।
यहाँ होइन, यो अवश्य हुन्छ। यहाँबाट चाहिँ नि सबै कैलाशहरू सबै देखिँदैछ त है, हिमालहरू।
यहाँबाट ल उत्तरतर्फ धवलागिरी हिमाल, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालको यहाँबाट
उतातिर। हजुर हो,
परे देउराली
परिदर्शन, दहरे देउराली चाहिँ देउराली, अब पूर्व साइडतिर रापकोट कालिका, तमाखुबारीको कालिका, खिलुङ कालिका सबै देख्न पाइन्छ।
डरे देउराली। अत्यन्तै धार्मिक स्थल हो। अब यो शिलाको विषयमा जानकारी दिनुहोस् त।
द्वारे ढुङ्गा।
अब यो शिलाको विषयमा पुरा जानकारी दिनुहोस् त। अब यहाँ शिलालाई घुमौँ, अब एक परिक्रमा लाम शिलालाई, अनि हजुर भन्दै जानुहोस् शिलाको।
यो भगवान शिवजीको रक्षक। हामी शिवजीको मन्दिरमा बस्नेभन्दा पहिला नन्दी महाराजसँग अनुमति लिएर मात्रै हामी शिवालयमा बस्ने हाम्रो शास्त्रोक्त मान्यता छ।
बल्ल पसिन्छ हो।
यो गुफा हो, ल हेर्नुहोस्, यहाँ गुफा हेर्नुहोस्।
हजुर हजुर, गुफा होइन? गुफा,
यो नन्दी महाराजको यहाँ गुफाको सायद यो गुफाकै रक्षक गर्नुभएको छ होला, होइन?
गुफा हो।
यो अत्यन्तै पुरानो,
यहाँ चाहिँ
अनि अझ एउटा गुफा उहाँ छ आधा किलोमिटर माथि, ऊ माथि सानो
माथि पनि छन् गुफा, यता यता माथि पनि छन्, जताततै छन्।
उहाँ माथि पनि गुफा। गुफा यो आफै प्रकृतिमा आफै बनेको गुफा, आफै बनेको गुफा होइन।
यो प्रकृतिले बनेको। यो
अब यहाँ शिला।
भगवान शिवजीले सतीदेवीको मृत शरीरलाई जब कैलाशबाट हिँड्नुभयो, यो ठाउँमा सतीदेवीको एउटा कान पतन भएको भनेर यसलाई एकाने गुफा भन्ने चलन छ।
हजुर हजुर, हजुर,
अहिले पछि आएर यो एकानन्द भयो र यसलाई पुरानो नाम एकाने गुफा,
यहाँ यो एउटा कान चाहिँ पतन भएको हुँदा एकाने गुफा भयो।
एकाने गुफा पुरानो, एकानन्द पछि
एकानन्द पछि भयो।
अनि एकानन्द पछि हो।
एकानन्द। यहाँ बालप्रभुले, एकलव्य बालप्रभुले यहाँ तपस्या गरेको भएको हुनाले यसलाई बाल तपस्या
पार्वतीको एउटा काम उहाँले
त्यो महाभारतमा कहानी आउँछ नि एकलव्यको, उहाँ हो।
एकानन्द छ। हजुर, होइन होइन, यहाँको स्थानीय एकलव्य चापागाई छुट्टै उहाँले चाहिँ आजभन्दा 200 वर्ष पहिला, 200 वर्ष पहिला उहाँले यहाँ तपस्या गरेको ठाउँ।
ए छुट्टै एउटा। यसरी बस्नुभयो। अब यो शिलामा आकृति कहाँ कहाँ के के छ देखाउनु त।
ल हेर्नुहोस् न, सिधै चाहिँ नि नन्दी महाराजको आकृति छ नि, यहाँ देखाउनु पर्ने कारणै छैन।
होइन, यहाँ ठ्याक्कै देखाउनु पऱ्यो हजुरहरूले।
ल हेर्नुहोस्, नन्दी महाराज
यो मुख भयो होइन।
हजुर, अब यहाँ हेर्नुहोस्, यो गर्दन भयो, गर्दन
हजुर, यी जुराहरू भयो, जुरा।
एकदम साक्षात् नन्दी महाराज।
सबै कुरा अब भन्नै पर्दैन, क्यामेराले आफै देखाउँछ।
यो शरीर भयो। क्यामेराले सबै कुरो भक्तहरूले देख्नु हो।
यहाँ भन्नै पर्दैन, यो कसैले बनाएको होइन, यो कसैले बनाएको होइन,
साक्षात् नन्दीको पूर्ण रूपमा नन्दीको आकृति के साक्षात् रहेछ क्या।
पुरा पूर्ण रूपमा यो कसैले बनाएको होइन,
हो हो, ल एकदम खुसी लाग्यो।
पुरा नन्दी।
उभिएर हेर्नु,
अब त्यहाँ गुफा ठ्याक्कै नन्दी देखिनुहुन्छ।
उहाँ गएर हेर्नुहोस् त, पुरा नन्दी भगवानको स्वरूप देख्नुहुन्छ।
अब त्यहाँ जाऊँ न हामी, यहाँ जाऊँ न हामी एकचोटि।
भगवान शिवका रक्षक, उहाँले रक्षा गर्नुपर्छ।
समाधि ऋषिमुनिलाई एउटा
अब हामी ल हिँड्नुहोस्,
यो बालप्रभुको समाधि स्थल।
ल त्यहाँको विषयमा डिटेल भन्दै हिँड्नुहोस्।
12 वर्षका बच्चाले एउटा तपस्या गरेर बस्नुभएको
हो होइन?
यहाँ बस्नुभयो
बस्नुभयो। उहाँको समाधि चाहिँ
समाधि यहाँ
ल आज हामी दर्शक साथीहरू यो गुफा होइन, रापकोटको गुफा मात्रै भनिन्छ कि यसलाई अरू के भनिन्छ?
होइन, यो एकानन्द गुफामा यहाँ शिवालय मन्दिर छ। यो शिवालय मन्दिरमा एकलव्य नाम गरेका बालप्रभुले 12 वर्षको उमेरबाट यहाँ तपस्या गरेर यहीँ उहाँले आफ्नो प्राण त्याग गर्नुभएको र उहाँको यो समाधि स्थल हो।
गरेर हो
यहीँ
अन्तिम विदाई उहाँ चाहिँ यहीँ ध्यान गर्दा गर्दै यहाँ उहाँको यसमै राखिदिनु भयो भनेपछि उहाँको जहाँ बित्नुभयो त्यही उहाँको समाधि स्थल बनाइयो त्यही ठाउँमा।
अब मलाई यहीँ राखिदिनु भनेर उहाँले जानुभएको अरे। हामीले त्यो कथन यो समाधि स्थल बित्नुभयो उता, यहाँ
माथि, तर यो ठाउँमा
अनि यहाँ त
उहाँले देखाएर यहाँ समाधि स्थल, यो बालप्रभुको चाहिँ समाधि स्थल हो।
मलाई यहाँ राखिदिनु।
स्वामी उत्पत्ति रहेछ होइन।
हजुर,
यो फल के देखियो यस्तो अद्भुत?
यसलाई हिउवा भन्छ यहाँ।
त्यस्तो फलेको आफै?
यो सेलरोटी पनि यसको बनाएर अरे क्या।
यो होइन होइन होइन, यो खाइँदैन, खाइँदैन,
यो आफै फलेको हो स्वामीमै
यो आफै फलेको समी होइन।
के हो?
यो चाहिँ नि तेल हुन्छ भन्ने हामीले सुनेका छौँ।
तेल हुन्छ।
ए
यो खाए यो हिउवा भन्छ यसलाई।
यसको तेल हुन्छ भन्छ।
यो बालप्रभुको समाधि स्थल हो।
लोटी हाल्छ
पुरातात्विक विभागले यसलाई चाहिँ नि सर्वेक्षण गरेर यसको महत्त्वबारे सम्पूर्ण देश विदेशमा भएका यो चाहिँ एकानन्द गुफाका शुभचिन्तकहरूलाई दर्शाउनको लागि म यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग अनुरोध गर्दछु।
तेल बन्छ अरे, बुवाले भन्नुभएको अरे तेल।
भनेपछि अब यसलाई अझै निहाल्न पर्यो हामीले। यहाँ पहिलाको यहाँ के के रहेछ यो पनि पहिल्यै बनेको हो।
यहाँ अरू अरू तपासीहरू यहाँ धेरैजना यहाँ भौतिनीहरू यहाँ बस्नुहुन्थ्यो।
यो चाहिँ कति सय वर्ष पहिलाका योहरू हुन्?
यो 600 वर्ष पुरानो।
यी चाहिँ 600 वर्ष अगाडि यी चाहिँ मान्छेले चिनेका हुन् कि?
होइन होइन, यो समाधि त लगभग 200 वर्ष पुरानो, 150-200 वर्ष लगभग।
ए यो 200 वर्ष र अरू चाहिँ 600-700 वर्ष पुराना होइन त्यो ठाउँहरू। भनेपछि उहाँ चाहिँ यहीँ ध्यान गर्दा गर्दै बित्नुभएको कि के हो?
ध्यान माथि गर्नुभएको।
होइन, पलतिर ध्यान उता, ध्यान मन्दिरमा
मलाई चाहिँ यहाँ राखिदिनु होला मेरो
त्यो ध्यान, ए त्यहाँ ध्यान गर्दा गर्दै अनि उहाँले यो ठाउँमा चाहिँ
मलाई यहाँ राखिदिनु भनेको। उहाँले प्राण त्याग गरेपछि
गरेपछि मेरो शरीर चाहिँ यहाँ राखिदिनु होला भन्नुभएको र यहीँ राखिदिनु भएको।
पवित्र, ए उहाँको यहाँ चाहिँ जलाइएन कि उहाँको गाडी हो
जलाई हेर्न राखियो,
के गरियो अब त्यति बेलाका अब हाम्रा पूर्वजहरूलाई थाहा होला, अब हामीलाई त थाहा
राखियो। त्यो नियम धर्म
राखिदिनु भनेपछि राखियो, त्यति जानियो हाम्रो।
राखियो, त्यो हामीले त्यति जानियो।
हो, नियम धर्म अनुसार जे छ त्यही गरियो।
हाम्रो अब वैदिक सनातन धर्मको जुन 16 संस्कार मध्ये एउटा संस्कार यहाँ भयो
हो भयो।
किन जलासी सकिन्छ कि जलाएको भए त हुन्थेन होला, भएरै होला क्या त।
होइन, 16 संस्कार, 16 संस्कार, 16 संस्कार मध्येको एउटा संस्कार यहाँ भयो।
हो शरीर
16 संस्कारमा जे पनि गर्न मिल्यो।
हजुर हजुर हजुर।
हुन्छ, हजुरहरूले यो धेरै राम्रो जानकारी।
यो एकदमै पुरातात्विक विभागले यसलाई चाहिँ नि सर्वेक्षण गरेर यसका सम्पूर्ण यहाँ अरू पनि ऋषिहरूका चाहिँ हाम्रा ऋषिमुनिहरूका यहाँ चाहिँ समाधि स्थल छन्।
हजुर छन् है?
सबैको नाम मैले जान्दिनँ। यी सबै समाधि स्थल हो।
ए यहाँ अरू पनि छन्?
यी समाधि स्थल हुन्।
ती होइन नि, ती त यी सबै ए हुन्
ए अरू अरू ऋषिहरू भनेपछि ऋषिमुनिहरू जति पनि ध्यान गर्नुभयो उहाँहरूको समाधि स्थल बनाउने ठाउँ यसलाई बनाइयो।
5-6 वटा
यो आज बनेको चिज होइन, यो 500-600 वर्ष पुराना हुन्।
यी है,
यी कसैले आज बनाएका चिज होइनन्।
यहाँ अहिले मान्छेले छैनन् यसलाई।
छैनन्।
ऊ हेर्नुहोस् माथिसम्म छन्, यहाँ धेरैजनाको छ, धेरैजनाको समाधि स्थल छ।
यहाँ त अद्भुत छ क्या, अद्भुत छ। यसलाई ध्यान दृष्टिले नि हेर्नुपर्छ।
टाढैबाट नमस्कार गर्ने,
हो, यसलाई ध्यान दृष्टिले
नमस्कार गर्ने उहाँहरूसँग हामी श्रद्धासुमन अर्पण गर्ने, हामी बालप्रभुलाई पनि श्रद्धासुमन अर्पण गर्दछौँ होइन।
हेर्नुपर्छ। अब यो एकदम खुसी लाग्यो।
बसालाई यहाँ पनि देखाइदिने फेरि।
ल हेर्नुहोस्, एकदम साथ साथ बसा बसा नन्दी महाराज।
ल हेर्नुहोस् हो हो हो, हेर्नु अब न।
गुफावाले माटोले अलिअलि माटो भरिएर चाहिँ गुफा अलि उ भयो।
हजुर हजुर,
अर्को गुफा ऊ छन् अझ ठुलो गुफा
अर्को गुफा उहाँ होइन। अनि यहाँका साधु सन्तहरू बस्ने ठाउँ कुन हो त?
त्यो यहाँ अगाडि भवन छ, घर छ।
ए त्यहाँ घर छ नि त। घर छ एउटा सानो घर छ।
यहाँ अहिले गएर के भयो भने माओवादी द्वन्द्वकालपछि यहाँ धेरै नै धर्ममा यो माओवादीको जुन द्वन्द्वकालमा धेरै चाहिँ नि धर्मप्रति अलिकति आस्था कम भएको कारणले गर्दा
यतापट्टि।
हो।
यहाँको अलिकति लोकप्रियता घट्न गयो। र अहिले फेरि
र यो जानकारी मैले यति नै राखेँ। अब अर्को जानकारी हाम्रो यहाँबाट सुरु भएर वहाँसम्म पुग्छ है।
ल।
हस् ल।